त्यसमा मेरो आफ्नो फुटबल क्षेत्र परेको भएर मैले रोजगारीमा जानुभएका सम्पूर्ण साथीहरूलाई, विदेशमा धेरै कठिनाइ भोग्नुभएका साथीहरूलाई पनि मैले समेटेर ल्याएँ। लास्ट मिनटमा हामीले टिम नपुगेको कारणले हामीले विड्रबल गर्नुपर्ने परिस्थिति भयो। त्यही कारण त्यही समयमा नेपालमा भएर आफ्नो प्रतिभा भएर पनि प्रतिभा देखाउन नसक्ने, एउटा प्लेटफर्म पाउनु नहुने सम्पूर्ण फुटबल प्रेमी साथीहरूलाई उहाँहरू मैले बुझेअनुसार उहाँहरू एउटा नेसनल टिममा आबद्ध हुनुहुन्थ्यो। त्यो समयमा उहाँहरूलाई कुनै प्रदेशले उहाँलाई एउटा प्लेटफर्म दिनु भएन। त्यसलाई हामीले एनआरएनले एउटा प्लेटफर्म दिएर उहाँहरूलाई यो समारोहमा मैले समावेश गराएको। यसमा प्रोटेस्ट हाल्नुभन्दा पनि मलाई लाग्छ उहाँहरूले हामीलाई हौसला बढाइदिनु पर्थ्यो। किन भन्दाखेरि खेलकुदबाट बाहिर बस्नुभएका खेलप्रेमी मित्रहरूलाई हामीले समेटेर एउटा प्लेटफर्म दिएर उहाँहरूलाई हामीले खेलमा सहभागिता जनाएको थियौँ। अब मेरो एउटै मात्रै क्वेसन के भन्दाखेरि हामीले खेलाडी परिवर्तन गऱ्यौँ, यसमा हामीले के छ भन्दा नौ राष्ट्रिय खेलकुद सफल पार्नको लागि गरेको एउटा सहभागिता थियो, कुनै अन्यथा हामीले केही गर्न खोजेका पनि थिएनौँ। अब यसमा तपाईँहरूले यसमा कसको दोष, तपाईँहरूले मलाई पत्रकार मित्रहरूले कसको दोष हो यसमा मलाई स्पष्टीकरण मलाई भनिदिनु होला। हामी अब टाढाबाट आएर यसरी दुःख गरेर बसेका छौँ। यसले हामीसँग इनफ अब 8जना खेलाडीलाई प्रोटेस्ट भएपछि हामीसँग खेलाडी सङ्ख्या पनि पुग्दैन। त्यो भएको कारणले हजुरहरूले यसमा कसको दोष तपाईँहरूले मलाई भनिदिनु होला। Thank you so much. र मैले एउटा कुरा फेरि राख्न चाहेँ।
तपाईँलाई चाहिँ
यसमा यो खेलाडी परिवर्तन गरेर जुन नाम लिस्ट मैले दिएको छु यसमा हाम्रो संयोजक हिमाल राज दाहालले नै एप्रुभ गरिदिनु भएको छ र आज आएर उहाँले नै यी खेलाडीहरूलाई प्रोटेस्ट गरेपछि उहाँले नै यसलाई बदर गरिदिनु भएको छ।
के लेख्नु भएको छ उहाँले त्यो नाम चेन्ज गर्ने बेलामा हेर्नु त?
यसमा हामीले उपरोक्त सम्बन्धमा
त्यो होइन, उहाँले चाहिँ के लेख्नु भएको छ भने त्यहाँ सदर गर्नुभयो भन्नुभएको छ नि उहाँले
उहाँले लेखेको चाहिँ हाम्रो
उहाँको सिफारिसमा होला नि त त्यो।
टिप्पणी हो, त्यो के लेख्नु भएको छ भन्नु?
सिफारिसमा राखेपाको नियमअनुसार प्रमाणसहित खेलाडी नामावली परिवर्तनका लागि माग भएको निवेदन स्वीकृत गरिएको छ भनेर लेख्नु भएको छ।
अनि जस्तो एनआरएनएबाट खेल्नको लागि चाहिँ तपाईँहरूको आफ्नो चाहिँ केही प्रोभिजन थिएन? तपाईँहरूले नेपालमा बाँकी रहेको खेलाडी खेलाउने भन्ने थियो तपाईँहरूको प्रोभिजन चाहिँ?
होइन, त्यो हाम्रो बिल्कुलै थिएन। मैले यो पनि पेस गरेको छु। यो हाम्रो एनआरएनएको खेलाडीको लिस्ट हो। युकेबाट हामीले खेलाडी साथीहरूलाई निमन्त्रणा गरेका थियौँ। उहाँहरूले सबै लिस्टसहित पठाउनु भएको छ र के कारणले उहाँहरूले सहभागिता जनाउन सक्नु भएन यो इमेल पनि पठाउनु भएको छ उहाँहरूले। यो इमेल पनि मैले राष्ट्रिय खेलकुद परिषदलाई बुझाएको छु।
त्यो चाहिँ अनि उहाँहरू खेल्न आउनु पाउनु भएन भन्नु मतलब तपाईँहरूले भाग नलिने पनि त हुनसक्छ नि, हुन सक्दैन?
होइन, मैले त्यही कारणले म पोखरा अलि अगाडि आएको थिएँ। मैले आएर उहाँहरूलाई यहाँ खेलकुद परिषदमा गएर मैले बुझेँ। बुझ्दाखेरि के छ त भन्दाखेरि उहाँहरूको निर्देशिका अनुसार र हाम्रो एनआरएनले के छ भने एनआरएनदेखि बाहिर रहनुभएका जस्तै खेलकुदलाई माया गर्नुहुने नेपालमा बस्नुहुने खेलप्रेमी मित्रहरूले पनि हाम्रो टिममा आएर खेल्न मिल्छ भन्ने छ। त्यो भएर मैले आएर खेलकुद परिषदमा बुझ्दाखेरि उहाँले राख्न मिल्छ भन्ने खालको कुरा गरेर मैले टिम तयार गरेँ।
तपाईँले लिखित त केही लिनुभएको थिएन नि थियो र?
मैले लिखित केही दिएको थिएन, उहाँले मलाई यसमा मात्रै प्रमाणित गर्नुभयो।
जस्तो तपाईँले चाहिँ राष्ट्रिय खेलकुदमा आएर खेल्नु र एउटा तपाईँले क्लबले गरेको टुर्नामेन्टमा भाग लिनु कुरा त फरक छ भन्ने कुरा त तपाईँले बुझ्नु पर्थ्यो नि।
अब यो के छ भन्दाखेरि हामी टिम गेममा यो 8औं राष्ट्रिय खेलकुदमा पनि हामी सहभागिता जनाएका थियौँ। टिम गेम हाम्रो पहिलो हो, फुटबल हाम्रो पहिलो हो। अब यसमा धेरै कुराहरू मलाई नलेज थिएन। नलेज नभएको कारणले मैले अग्रजहरूसँग जुन फुटबलका विज्ञ साथीहरूसँग उहाँहरूसँग मैले बुझ्दाखेरि उहाँहरूले पाउँछ भन्ने खालको मलाई जुन सल्लाह दिनुभयो त्यसको आधारमा म पोखरा आएर मैले खेलकुद परिषदमा गएर
भनेपछि तपाईँको त तपाईँले पाउनुभएको सल्लाहै गलत पाउनुभएछ नि त, होइन र?
मैले जहाँबाट सल्लाह पाएँ आज उहाँहरूले त्यहीँबाट मलाई आउट गर्दै हुनुहुन्छ।
भनेपछि अब तपाईँको चाहिँ भने कि अब तपाईँ हामीले खेलाडी राखेर खेल्न पाउनुपर्छ भन्ने हो कि?
अब मेरो भनाइ भनेको मैले जुन खेलाडीहरू हुनुहुन्छ मसँग खेलाडीहरू राखेर मैले पूर्ण खेल खेल्न पाउनुपर्छ भन्ने मेरो माग।
उहाँहरूले त
प्रोटेस्ट लागेकै खेलाडी।
सबै प्लेयर राखेर।
अनि प्रोटेस्ट लागिसकेको खेलाडीलाई राख्न पाउनु पर्यो भन्ने चाहना हो के हो तपाईँको?
अब प्रोटेस्ट भने अब मैले भन्न खोजेको के छ भने नियमावलीमा अनुसार हामीले निर्देशिका अनुसार हामीले नाम र पासपोर्ट कपी मात्रै अनि फोटो मात्रै दर्ता गर्ने भन्ने चाहिँ हामीले त्यसलाई फलो गरेर दर्ता गरेका छौँ होइन। अब यसको आधारले हामीले खेल्न पाउनुपर्छ भन्ने मेरो माग।
अनि एनआरएनकै सदस्य हुनुपर्छ भन्ने कुरालाई चाहिँ कसरी
एनआरएनको सदस्य हुनुपर्छ, एनआरएनको सदस्यले मात्रै खेल्नुपर्छ, सहभागिता जनाउनु पाइन्छ भन्ने कुरो यहाँ निर्देशिकामा भएको भए हामी त्यसलाई नै फलो गर्थ्यौँ अहिलेको सिचुएसनमा।
अगाडि हेर्नुहोस् त, अगाडि तपाईँको गैर आवासीय नेपाली सङ्घको टिम चाहिँ त्यही सदस्यबाट बनेको हुनुपर्छ भन्ने नै छ त त्यहाँ।
होइन, मैले भन्न खोजेको अहिलेको परिस्थितिमा हाम्रो माग त्यो हो होइन। हामीले दर्ता नगरेको होइन, हामीले टिम दर्ता पनि गरेका हो।
त्यही त तपाईँहरूको निर्देशिका होइन, पहिला जुन टिम बनाउनु भयो निर्देशिका अनुसार त्यो टिम ठिक थियो होइन, तर पछि हालेको खेलाडी पनि त्यो निर्देशिका अनुसार त हुनु पऱ्यो नि। गैर आवासीय नेपाली सङ्घको सदस्य हुनुपर्ने भनेर लेखिएकोमा तपाईँहरूको आफ्नै विधानले 2 वर्षभन्दा बढी भएकोलाई मात्र सदस्यता दिन्छ। तपाईँ गैर आवासीय नेपाली फुटबल सङ्घको कि त तपाईँ
अब त्यसमा के छ भन्दाखेरि हाम्रो विभागीय टिमले जसरी कन्ट्याक्टमा 2 महिना 3 महिना 6 महिनाको कन्ट्याक्टमा विभागीय टिमले लिएर चाहिँ हामीले त्यसरी नै प्रत्येक खेलाडीसँग हामीले एग्रिमेन्ट पनि गरेका छौँ
त्यो त विभागीय
तपाईँले यो तर्क नि विभागसँगको तर्क र एनआरएनको तर्क त मिल्दैन नि त तपाईँहरूको।
त्यही त त्यो त तपाईँको आन्तरिक एग्रिमेन्ट भयो नि।
यसलाई थोरै मैले राखिदिएँ ल साथीहरूलाई है, अलिकति उहाँ चाहिँ नयाँ हुनुभएको हुनाले अलिक असहज
गैर आवासीय भन्ने बित्तिकै
तपाईँको परिचय दिनुहोस् न प्लिज।
भयो। यो कस्तो भने अहिले तपाईँ हामीले खोज्दै गयौँ भनेदेखि विभागीय टिमका खेलाडी साथीहरूले प्रदेशबाट खेलिरहनु भएको छ। जस्तो म एक नम्बर प्रदेशको मान्छे अर्को प्रदेशबाट पनि खेलिरहेको छ। अब यो खोज्दै जाँदाखेरि सबै कुरा भेटिन्छ। तर
त्यो
त्यो चाहिँ
उहाँहरूले
त्यो होइन, त्यो खोजेर खोजेर ल्याउनु होला पहिला सुरु कसले खेलेछ भनेर, त्यो त्यत्तिकै हावा त हाम्रो नबोल्नु होला होइन।
तपाईँ त्यो त एउटा प्रदेशको अर्कोबाट खेल्नै पाउँदैन। तपाईँ प्रोटेस्ट राख्नुहोस् होइन, तपाईँ प्रोटेस्ट राख्नुहोस्
ठुलो टिम भएको हुनाले एउटा खेलकुदको कुम्भ मेला हो। अब यसलाई चाहिँ सहभागिता जनाउँ भनेर मात्रै उहाँहरूको।
होइन। तपाईँहरू एउटा जवाफ दिनु न, तपाईँहरू यो गेम भनेको भावनाले खेलिने हो कि यो नियमले खेलिने हो, त्यो बताउनु न तपाईँहरूलाई, भन्नु त।
होइन। खेलकुद नियमले खेल्ने हो, हामी नियम फलो गर्ने हो होइन। मैले एउटै मात्रै रिक्वेस्ट, मेरो एउटै मात्रै आज पत्रकार साथीहरूलाई मैले हजुरहरूसँग मैले के राख्न खोजेँ भने एउटै मात्रै मेरो रिक्वेस्ट, हम्बल रिक्वेस्ट के भन्दाखेरि हामी आयौँ, टाढाबाट आएको छौँ, हामी मसँग 8 जना भाइहरू आएछन् होइन, यसरी आएछौँ। अब सहमति के भन्छ, धेरै टाढाबाट दुःख गरेर आएको भएको कारणले पहिलो गेम नै हामीलाई बायस गराउनु भएको भए हामीलाई यो कुनै समस्या थिएन। पहिलो गेम हामी इन्ट्री गरिसकेपछि दोस्रो गेमको लागि हामी खेल्न पाउनु पर्थ्यो, दुःख गरेर आएछौँ, हामी पनि सहभागिता जनाउँथ्यौँ, सहभागिता जना हो यहाँ भन्ने खालको एउटा रिक्वेस्ट मात्रै हो।
एउटा मलाई अर्को जवाफ दिनु न तपाईँ, एनआरएनले फुटबल टिम नखेलाउँदा यो नेसनल गेममा फुटबल नखेलाउँदा के फरक पर्छ?
यो कुरा त यही भएको कारणले मैले फर्स्टमै आएको थिएँ। गेम सुरु नहुन अगाडि, टिम दर्ता गर्नुभन्दा अगाडि, प्लेयर दर्ता गर्नुभन्दा अगाडि मैले आएर यही कुरा राखेको हो, उहाँहरूले पाउँछ भनेपछि म अगाडि बढेन।
अब तपाईँहरूको आज अर्को लेटेस्ट तपाईँहरूको के भने आज करातेमा तपाईँहरूले जसलाई दर्ता गराउनु भएको थियो नि, उहाँहरू पनि खेल्न जानु भएन, थाहा छ त्यो थाहा छैन तपाईँलाई?
त्यो मलाई त्यो अरू
ओ
त्यही त
खेलकुदको बारेमा
अब तपाईँहरूको समस्या चाहिँ के भने तपाईँहरू नेपालमा भएको प्लेयरलाई एनआरएनबाट तपाईँहरूलाई खेलाउनु पर्ने अनि नियम प्रोटेस्ट लगाइसकेपछि अनि तपाईँहरूलाई अप्ठ्यारो पर्ने भनेर त भएन नि त।
तपाईँहरूको सबै यसो एनआरएन नै आएर खेल्न भएको
तपाईँहरू आफैले पहिला नियम पुऱ्याइदिनु पऱ्यो नि त। यो भनेको के हो, गैर आवासीय नेपाली हामीले बुझेको है, तपाईँले फरक बुझ्नुभयो भए भन्नु होला।
हजुर
जोसँग नेपाली पासपोर्ट छ र त्यो विदेशमा रहेर उसले खेल्ने त्यहाँ अवसर त पाउँदैन, त्यहाँको नेसनल टिमबाट त खेल्न पाउँदैन। यदि त्यहाँ उसले चाहिँ नेपाली पासपोर्ट होल्ड गर्छ र ऊ यहाँ आएर नेसनल टिम खेल्न चाहन्छ, नेसनल गेम खेल्न चाहन्छ भने उसले खेल्न पाउनु पर्यो। त्यो चाहिँ कोबाट खेल्ने भने एनआरएनए थ्रु खेल्ने र भोलि नेसनललाई चाहियो भने उनीहरूले कल गर्न सक्ने, यसको मकसद त त्यो होला नि त, होइन र?
हजुर हजुर
अब तपाईँ त्यो मकसदमा त कहीँ भेटिनुहुन्न। तपाईँहरूलाई के भयो भने जो भए पनि हामी खेलाउने। तपाईँहरू हामीले त नेसनल टिमको प्लेयरलाई सोधेका छौँ, तपाईँहरू के आधारले जानुभएको छ त्यहाँ, तपाईँले त खेल्न पाउनुहुन्न भनेर उहाँहरूलाई सोधिएको छ। खोइ थाहा छैन हामीलाई त म्यानेजरले खेल्न पाउँछ भने। अब म्यानेजरसँग सम्पर्क खोज्यो, तपाईँ त यो बेलामा त आउनु भएन। हामीले यसरी यसरी प्रयास गर्दैछौँ, हामीले खेल्न पाउनुपर्छ भनेर तपाईँले यहाँ पत्रकार त पोखरामा हुनुहुन्छ नि त।
होइन, म पोखरामा थिएँ। एउटा कुरो के छ भन्दाखेरि म पोखरामा थिएँ, हरेक कुरोमा मलाई एउटा पनि जानकारी छैन। मलाई न फोन आएछ, मैले मेरो फोन नम्बर राखेर दर्ता गरेको छु, मलाई न फोन आएछ न निर्णय हुँदाखेरि फोन आएछ। म आफै धारा सबै कुरो बुझेको छु। टेक्निकल टिमहरूले
अब यो चाहिँ यस्तो भयो, तपाईँहरू के भने नियमभन्दा विपरीत भए पनि हामीलाई खेल्न दिन तपाईँहरूले माहौल बनाइदिनुपर्छ भन्ने कुरा भयो।
नियमभन्दा विपरीत हामी छौँ जस्तो पनि लाग्दैन मलाई।
त्यसमा के अब तपाईँले अब तपाईँको प्रोटेस्ट लागिसक्यो, तपाईँको प्रोटेस्टको तपाईँहरूको के भयो भने प्रदेश 1ले तपाईँहरूको रिजल्ट उहाँहरूको पक्षमा गइसक्यो होइन त?
हजुर
त्यो त जानकारी पाउनुभयो नि तपाईँले।
हजुर हजुर
अब तपाईँले पत्रकार सम्मेलन गरेर खेल्न पाउनुपर्छ भन्ने दाबी त तपाईँको होला, माग होला, तर त्यो अनुसार त अब अगाडि बढ्दैन होला नि त, हुन्छ बढ्छ र?
दाबी माग भन्दा पनि आफ्नो गुनासोहरू दुई शब्द राखेर
खालि यो भावनाको कुरा भयो, भावनाको कुरा भयो
जाउँ, खेल्न पाउने भइयो भने अब हजुरहरूले कुरा राखिदिनु होला।
खेल्ने।
एनआरएनले बाबु
एउटा अवसर, एउटा खेलाडीलाई एउटा अवसर दियो।
अब हामी त होइन नि त, मिडियाले त दिने होइन नि त तपाईँलाई अवसर।
मिडियाले ठाउँमा समाचार पुर्याइदिने हो नि त,
तपाईँले यही चिज चाहिँ
त्यस्तो भन्दा चाहिँ कस्तो भयो भन्दा तपाईँहरूले अनुसार चाहिँ जस्तो अब म नेपालमै बसिरहेको छु भने म चाहिँ एनआरएनएको सदस्य बन्न चाहन्छु भने तपाईँहरूले सदस्यता दिनुहुन्छ मलाई?
सदस्यता दिन मिल्दैन
अनि मिल्दैन।
अनि प्लेयरले चाहिँ कसरी खेलाउनुहुन्छ त एनआरएनबाट?
होइन।
सिम्पल कुरा, सिम्पल लजिक हो नि।
त्यही त सुन्नु न, तपाईँ एउटा सुन्नु न, तपाईँको
तर के छ भन्दाखेरि एनआरएनसँग आबद्ध भएर खेल्नको लागि हामीसँग एग्रिमेन्ट गरेर नेपालमा बसेका, नेपालमा हुने खेलाडी साथीभाइले सहभागिता जनाउन पाउनु।
तपाईँले यो व्यावसायिक फुटबल जसरी कुरा गर्नुभयो, व्यावसायिक फुटबल होइन नि यो त, यो त नेसनल गेम हो नि त।
व्यवसायिक होइन,
यहाँ चाहिँ नेपाली नागरिकले मात्रै खेल्न पाउने, यसको सिम्पल तर्क छ त।
होइन, तपाईँले सम्झौता गर्दाखेरि जस्तो तपाईँले सम्झौता गर्नुभयो नि, सम्झौता गरेर खेलाउन पाइन्छ भन्नुभयो होइन विवाहको जसरी, तर तपाईँहरूको एउटा के भने निर्देशिकाको सुरुमै गैर आवासीय टिममा चाहिँ गैर आवासीय सदस्य मात्र हुन पाउने भनेर राखेको निर्देशिकामा छ एउटा कुरा होइन। अर्को विभागीय टिम जस्तो एनआरएललाई प्रस्तुत हुनुहुन्छ, विभागीय टिमले त वर्षभरि गर्छ नि त। विभागीय टिममा त यहाँ नेसनल गेम्सको लागि मात्र खेल्ने होइन, तपाईँहरू 12 महिना खेलाडीलाई तलब दिएर यहाँ आएर प्रतियोगिता त खेल्नुहुन्न पक्कै पनि।
अब हामीले के छ भन्दाखेरि एनआरएनमा आबद्ध हुने खेलाडी साथीहरूलाई हामीले लगेर 12 महिना मात्रै नभएर 2 वर्ष 3 वर्ष हामीले कन्ट्र्याक्ट साइन गरेर लगेर हामी खेलाउन सक्ने पनि कन्डिसन छ।
त्यो त पाउनुहुन्छ नि, त्यो त व्यावसायिक फुटबलमा पाउनुभयो,
त्यो त अलि आजबाट गर्दै हुनुहुन्छ नि त, यो त 9 राष्ट्रियको लागि गर्नुभयो नि त, त्योभन्दा अगाडि त गर्नुभएको छैन।
व्यावसायिक फुटबलमा त पाउनुभयो नि तपाईँले। युके लान सक्नुहुन्छ तपाईँ चाहिँ स्पेन लान सक्नुहुन्छ, जहाँ लगेर पनि तपाईँले खेलाउन पाउनुहुन्छ। तर नेसनल टिमकोमा त त्यहाँको नेसनल टिममा त खेलाउन, त्यहाँको नेसनल गेममा त तपाईँले खेलाउन पाउनुहुन्न पक्का पनि। पाउनुहुन्छ र? नेपाली पासपोर्ट होल्डरले त अन्तको सिटिजनसिप हुनु पऱ्यो नि त।
त्यहाँको सिटिजनसिप हुनु पऱ्यो।
त्यस्तै हो, यो पनि त लगभग इस्यु त त्यही नै हो नि त, कि कम्तीमा विदेशमा हुनु पऱ्यो कि त नेपाली सिटिजन, विदेशमा बसेको सिटिजन हुनु पऱ्यो होइन र?
हजुर,
अनि यहाँ त उहाँहरूको त त्यो केस मिल्दैन। 8 जना जो तपाईँहरूले खेलाइराख्नु भएको छ उहाँहरू त नेसनललाई रिप्रेजेन्ट गरेको, अस्ति भर्खर बङ्गलादेशसँग खेलेको, यो छ नि त तर्क त।
होइन, अब के छ भन्दाखेरि 8जनादेखि अरू प्लेयर पनि त हामीले राखेका छौँ, अरूको लागि किन प्रोटेस्ट भएन भन्ने कुरो पनि आयो।
अरू त जो उहाँहरूलाई इलिजिबल जो चाहिँ खेल्न पाउनुहुने उहाँहरूको विरुद्धमा सबैलाई त गर्न मिलेन, कि त टिमलाई प्रोटेस्ट गर्नु पऱ्यो कि त जो 8 जना खेल्न मिल्दैन त उहाँहरूलाई प्रोटेस्ट गर्ने त हो नि।
अब खेलाउनु भयो भने अरूलाई पनि पर्छ।
अनि
Thank you so much.
है अब यसमा चाहिँ फेरि अब हामीले तपाईँको माग सुनिदिएर भएन, तपाईँले चाहिँ अब कि त तपाईँ आफू कोर्टमा जाने हो कि त तपाईँ अपिल कमिटीमा गएर अपिल गर्ने हो।
हजुर हजुर
अब मिडियालाई तपाईँले आफ्नो चाहिँ कुरा राख्नुभयो, हामीले आफ्नो तपाईँको कुरा राखिदिने कुरा त ठिकै हो, तर हामी चाहिँ अब हामी त जज भएनौँ नि त।
हजुर हजुर, thank you so much. होइन, हजुरहरूसँग अब यसरी बसेर मनको कुरो सेयरिङ गर्न पाउँदा पनि धेरै खुसी लागेको छ होइन।
हस् हस् हस्, thank you.
Thank you so much. हस्।
तपाईँले अझ पहिला चाहिँ गर्नुभएको भए।